देशका लागि त केही गरौँ भन्ने मूल नाराका साथ स्थापना भएको नेपाली साझा मञ्चले आयोजना गरेको आफ्नो चौथो वार्षिक उत्सव कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथसाथै विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर आतिथ्यता ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरी पत्रकार साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट र सम्पूर्ण मिडियाको तर्फबाट एकमुष्ट नमस्कार गर्न चाहन्छु, हार्दिक नमस्कार भन्न चाहन्छु। आज धेरै खुसी लागेको छ, नेपाली साझा मञ्चले यस्तो कार्यक्रम आयोजना गरेर हामीलाई पनि एउटा मिडिया पार्टनरको रूपमा यहाँ उपस्थित गराएको छ। यसको लागि नेपाली साझा मञ्च परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै भिजिट नेपाल 2020 जुन एउटा पर्यटन वर्षको रूपमा नेपाललाई लिएको छ 2020, यसलाई सफल पार्ने उद्देश्यले यो कार्यक्रम आयोजना भइरहेको छ। सम्पूर्णलाई मेरो तर्फबाट 2020 को हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु र हामीले मिडियाको तर्फबाट जसरी नेपाललाई पर्यटन प्रवर्धन गर्न सहयोग गर्छौँ त्यो हामी कुनै कसुर चुकाउने छैनौँ पनि भन्न चाहन्छु र प्रतिबद्धता पनि गराउन चाहन्छु र तपाईँहरूले पनि आफ्नो तर्फबाट आफ्नो ठाउँबाट जसरी सक्नुहुन्छ त्यसरी प्रचार प्रसार गरेर भिजिट इयर 2020लाई चाहिँ सफल बनाउनको लागि मेरो व्यक्तिगत तर्फबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र नेपाली साझा मञ्चले आज आफ्नो 3 वर्ष कार्यकाल पुरा गर्दै चौथो वर्षमा प्रवेश गरेकोमा हार्दिक शुभकामना पनि दिन चाहन्छु र यहाँहरूको यो सामाजिक कार्य, यहाँहरूले गर्दै आउनुभएका यस्ता सकारात्मक कार्यहरू सधैँ अगाडि बढिरहन्, यहाँहरूको पाइलामा कहीँ पनि ठेस नलागोस् भन्दै यहाँहरूलाई पुनः हार्दिक शुभकामना दिँदै समयको पाबन्दीलाई ख्याल राख्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद मिडियाकर्मी।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।